हाम्रो भवनहरू कहाँ कहाँ बने, कति स्थायी बने, कति भाडामा छन्, त्यो रेकर्डहरू यहाँनिर हाम्रो रामप्रसाद चामलिङ नै यो विभागको प्रमुख हुनुभएकोले यहाँनिर हजुरहरूले हेर्नुहुनेछ। अनि हाम्रो सांस्कृतिक विभाग पनि छ। सांस्कृतिक विभागले पनि केही कलाकारहरूलाई संयोजन गर्ने काम गरिरहेको छ। त्यति धेरै काम त गर्न सकेको छैन। स्वयं म आफै यो विभागको प्रमुख पनि छु र हाम्रो भजन टिमबाट गरिएका कार्यहरू यहाँ बुँदागत रूपमा छ। हाम्रो भजन टिम, जीवे टिम पनि भनिन्छ। प्रमुख हाम्रो केन्द्रीय सदस्य याहेनज्यूले नेतृत्व गरिरहनु भएको छ। यहाँ धेरैभन्दा धेरै कामहरू भएको छ। भजन रेकर्डिङहरूदेखि लिएर थुप्रै कामहरू उहाँहरूबाट तालिमहरूका विशेष रूपमा भएको छ। 10 बुँदामा हजुरले हेर्नुहोला। वातावरण संरक्षण विभागले गरेको कामहरू यहाँनिर राखिएको छ। यो विभाग उपाध्यक्ष रामप्रसाद चामलिङज्यूले सम्हाल्नु भएकोले यो विभाग अन्तर्गत भएका कामहरू यहाँनिर बुँदागत रूपमा राखिएको छ। अनि दर्शन तथा लभिजम मिडिया विभाग पनि हाम्रो छ। यो विभागबाट किताब उत्पादन तथा बिक्री वितरण पनि भइरहेको छ सङ्गत रूपमा। यो गुरु हजुरको निर्देशनमा पनि यो स्वयं गुरु हजुरबाट पनि यो बुकहरू प्रकाशन गरिएको छ। आज प्रेरणादायक कथा सङ्ग्रह भाग 1 गुरु हजुरको लेखनमा रहेको बुक किताब पनि विमोचन गर्ने कार्यक्रम पनि छ। प्रमुख अतिथिको बाहुलीबाट यो किताब लभिजम मिडिया टिमबाट भएको कामहरू छ र केही कामहरू उहाँले यहाँ गर्नुभएको छ। हेभेनली निर्वाणा पाथ नारी सङ्घ नेपाल हाम्रो केन्द्रीय समितिले गर्नुभएको कामहरू र उहाँहरूले कति धेरै कामहरू गर्नुभएको छ यहाँ बुँदागत रूपमा उल्लेख गरिएको छ। पढेर साध्यै छैन अहिले, हजुरहरूले हेर्नुहोला है त। अनि युवा सङ्घ नेपालको पनि यहाँनिर बुँदागत रूपमा राखिएको छ। युवा सङ्घ के हो वास्तवमा हाम्रो सङ्घको भातृ सङ्घको रूपमा नारी सङ्घ र युवा सङ्घ छ। उहाँहरूले यो वर्ष के के गर्नुभयो यो कामहरू यहाँनिर राख्ने कोसिस गरिएको छ, हजुरहरूले हेर्नुहोला। अब जिल्ला शाखाहरूको कार्य प्रगति विवरण निकै लामो रूपमा अहिले जिल्लाहरूको पनि लेखेर साध्यै छैन। अहिले यति धेरै हजुरहरू व्यस्त हुनुहुन्छ है, यति धेरै कामहरू गर्नुभएको छ, शाखाहरूको पनि धेरै कामहरू भएको छ र यति लामो एक पेज नै भरेको छ। संक्षेपीकरण गर्दा पनि निकै राम्रो प्रतिवेदनहरू पनि स्तर उन्नति भइरहेको छ हाम्रो प्रतिवेदन लेखनहरू पनि। तसर्थ झापा जिल्ला शाखाले गरेको गतिविधिहरू यहाँ हामी हेर्छौँ। गजुरमान बाबाको नेतृत्वमा झापा जिल्ला समिति 11, सरी, यहाँनिर थुप्रै छ, 27 सदस्यहरू हुनुहुन्छ उहाँहरू। र उदयपुर जिल्लाले गरेको गतिविधि र उदयपुर जिल्लाको अध्यक्ष रामसिंह सरको नेतृत्वमा 11 समिति छन्, उहाँहरूले धेरै कामहरू गर्नुभएको छ। र इलाम जिल्ला शाखाले पनि धेरै राम्रो कामहरू गर्नुभएको छ, यहाँ उल्लेखित हजुरले हेर्नुहोला। अनि हाम्रो देवकुमार जबेगुज्यूले नेतृत्व गर्नुभएको 13 सदस्य छन् इलाममा। र सुनसरी जिल्लाले पनि धेरै कामहरू गर्नुभएको छ, बुँदागत रूपमा उल्लेखित गरिएको छ। र चन्द्रबहादुर राईज्यूको नेतृत्वमा 13 सदस्य छ सुनसरीमा पनि। मोरङ जिल्ला शाखामा पनि धेरै कामहरू छन्। यहाँनिर धनकुमार बाबाले 18 छ, यहाँनिर 19 बनाउनु होला हजुरहरूले। हाम्रो समिति सदस्य कतै टाइपिङ मिस्टेक हुनसक्छ। मोरङ जिल्ला शाखाले पनि धेरै राम्रो काम गर्नुभएको छ। अनि पाँचथर जिल्ला शाखाले पनि धेरै राम्रो काम गर्नुभएको छ। पाँचथर जिल्लाको अध्यक्ष भक्तिमाया केपछाखी मगरज्यूको नेतृत्वमा पाँचथर जिल्लामा 13 सदस्य नै समिति रहेको म जानकारी गर्छु। काठमाडौँ जिल्ला शाखामा पनि राम्रो काम भएको छ। काठमाडौँमा रेणुका मम्मीज्यूको अध्यक्षतामा 21 सदस्य जिल्ला कार्य समिति रहेको छ। र ललितपुर जिल्ला शाखामा पनि निकै राम्रो काम भइरहेको छ। सुजला देवी अभिषेक गुरु मम्मीको नेतृत्वमा 11 जिल्ला कार्य समिति रहेको म जानकारी गर्छु। र त्यसपछि भक्तपुर जिल्ला शाखाको गतिविधि यहाँ हेर्नुहोला हजुरहरूले है। अनि भक्तपुरमा चाहिँ प्रताप चन्द्र राईज्यूको अध्यक्षतामा 11 सदस्य छन्। ओखलढुङ्गा जिल्ला शाखामा मोतीराज राईको नेतृत्वमा 9 सदस्य रहेका छन्। र सिन्धुली शाखामा पनि राम्रो काम भएको छ। सिन्धुली शाखामा सोमबहादुर राईज्यूको अध्यक्षतामा भएको छ। यहाँ 11 सदस्य हुनुहुन्छ। योभन्दा अगाडि ओखलढुङ्गा जिल्ला अलिकति, ओखलढुङ्गा जिल्लाले गति अलिक बढाउनु पर्ने अवस्था छ। हजुर, ओखलढुङ्गामा अलिक कामहरू भएको छैनन्, अलिक सुतिरहेका छौँ। ठाडो भाषामा भन्नुपर्दा ओखलढुङ्गा जिल्ला प्रतिनिधिले नोट गरेर जानुहुनेछ। निकै जिल्लाहरूमध्ये कमजोर ओखलढुङ्गा देखिएको छ। कास्की जिल्ला शाखा, कास्की जिल्लामा निकै राम्रो काम भएको छ। मिठु गुरुङको अध्यक्षतामा उहाँ 13 सदस्य हुनुहुन्छ कास्की जिल्लामा। तेह्रथुम जिल्ला शाखामा पनि काम निकै राम्रो भएको छ। सावित्रा लिम्बू राईको अध्यक्षतामा त्यहाँनिर 11 सदस्य हुनुहुन्छ। खोटाङ जिल्ला शाखामा पनि काम राम्रो भएको छ। दिल्ली कुमार राईज्यूको नेतृत्वमा 15 सदस्य जिल्ला कार्य समिति हुनुहुन्छ उहाँहरू। र 15मा ताप्लेजुङ जिल्ला शाखामा पनि निकै राम्रो काम भएको छ। अहिले ताप्लेजुङ जिल्ला शाखामा चाहिँ अध्यक्ष चेन्ज भएको छ। कुन्ताज्यूको नेतृत्वमा 15 सदस्य जिल्ला कार्य समिति अहिले नयाँ कमिटी आएको छ। र काभ्रे जिल्ला शाखामा राम्रो काम भएको छ। काभ्रेमा पनि अध्यक्ष फुर्साङ लामाज्यूको नेतृत्वमा 11 सदस्य हुनुहुन्छ। धनकुटा जिल्ला शाखामा पनि राम्रो काम भएको छ। सुखमाया याख्खाज्यूको नेतृत्वमा 15 सदस्य हुनुहुन्छ उहाँहरू। र 19 नम्बरमा भोजपुर जिल्ला शाखामा पनि धेरै राम्रो काम भएको छ है। भोजपुरमा पनि निकै राम्रो काम भएको छ। युवराज राईको अध्यक्षतामा त्यहाँ 13 सदस्य हुनुहुन्छ। सङ्खुवासभा जिल्ला शाखामा एकदमै राम्रो काम भएको छ। रिपोर्टहरू पनि धेरै राम्रो बनाउनु भएको छ सङ्खुवासभाले है, निकै राम्रो। अनि यहाँनिर उहाँहरूको कामहरू हजुरले हेर्नुहुनेछ। अध्यक्ष मच्छिन्द्र बहादुर राईज्यूको नेतृत्वमा 15 सदस्य हुनुहुन्छ उहाँहरू। र 21 नम्बरमा सिन्धुपाल्चोक जिल्लामा पनि भर्खरै 2079 सालमा यो जिल्ला हामी स्थापित गर्दैछौँ। र यो जिल्लामा साधारण सभा त भयो, तर रिपोर्ट नआएकोले कति उल्लेख गर्न मैले सकिनँ। र यहाँ आशा लामाको नेतृत्वमा चाहिँ सिन्धुपाल्चोक जिल्लामा अगाडि बढिरहेको म जानकारी गर्छु। अब अन्तमा हजुरलाई हाम्रो भावी योजनाहरू 11 बुँदामा म वाचन गर्नेछु। सामाजिक सेवाको कार्यक्रमहरू व्यापक रूपमा गर्ने, झापामा निर्वाणिक आश्रम, निर्वाणिक सभा हल निर्माण गर्न पहल गर्ने, जिल्ला शाखाहरूलाई प्रेमवाद दर्शन सम्बन्धी तालिम तथा प्रशिक्षण दिने, इयान्सेन निर्देशिका तयारी गरी लागू गर्ने, गुरु हजुर र हेभेनली पाथ हेडक्वार्टरको योजना अनुसार काम गर्दै जाने, साहित्यिक कार्यक्रम आयोजना गरी साहित्यकर्मीहरूलाई जागरण गर्ने, हेभेनली तथा लभिजम डे, दुखहरण पूजा, रेभरेन्ड डे नियमित कार्यक्रमहरू गर्ने, नारी नेपाललाई सक्रिय गराउँदै हेभेनली पाथ प्रेमवाद दर्शन अनुरूप प्रचार प्रसार, बाल समाज सञ्चालनमा सहयोगी भूमिका, आमा विभागलाई सहयोग, नारी नेपालका आर्थिक विकासको लागि केन्द्रले पहल गर्ने। 9मा युवा नेपाललाई सक्रिय गराउँदै एलएन प्रेमवादी सक्रिय सदस्य परिचालन, बाल समाज तथा बाल विकास, बाल समाज विभागको सम्पूर्ण काम गर्ने, माङतेन कार्यक्रम आयोजना गर्ने, खेलकुद, साहित्य, सङ्गीत, कला र पत्रकारिता क्षेत्रमा युवावर्गलाई उत्साहित गर्ने, विद्युतीय न्युज ब्लग सञ्चालन गर्ने र आश्रम निर्माणमा आवश्यक भूमिका निर्माण गर्ने आदि। यो युवा नेपालको भूमिकासँगै युवा नेपाललाई परिचालन गराउने हाम्रो भावी योजना छ। 10 नम्बरमा स्नातक र स्नातकोत्तर गरेका युवा प्रेमवादीहरूलाई लोकसेवामा भिड्न उत्साहित गर्ने, आमस विभागको सक्रियतामा निःशुल्क आमस शिविर सञ्चालन गर्ने। हाम्रो कार्यक्रमहरू कति गर्न सक्छौँ हेरौँ। धन्यवाद ज्ञापन। देशको विभिन्न जटिल परिस्थितिको बावजुद पनि यस सङ्घलाई वर्तमान समयसम्म सफलतापूर्वक ल्याउन सफल भएका छौँ। यस ऐतिहासिक महान कार्यलाई आत्मसात गरी सहयोग गर्नुहुने सहयोगी मनहरू साथै सत्मार्गमा डोराउनुहुने प्रेमवादका दार्शनिक स्वामी बाल तपस्वी सद्गुरु ओमनन्द मास्टर ग्रान्जल परम गुरु हजुर, हाम्रो सर्वोच्च शिर मास्टर ग्रान्जल परम गुरु हजुरलाई विशेष धन्यवाद ज्ञापन गर्दछौँ। केन्द्रीय विभागहरू, केन्द्रीय युवा तथा नारी सङ्घ, जिल्ला शाखाहरू, सल्लाहकारज्यूहरू, व्यक्तिगत, संस्थागत, प्रत्यक्ष अप्रत्यक्ष, आर्थिक, भौतिक, नैतिक, वैचारिक रूपमा सहयोग गर्नुहुने प्रेमवादी यात्रीहरू, आमा बाबा, युवाहरू सबैमा हेभेनली निर्माण पाथ नेपाल आभार तथा धन्यवाद ज्ञापन गर्दै राष्ट्र सेवामा एकताको बाटो अपनाई सदा सदा विश्व शान्ति एवं समृद्धि न्याय नेपालको पक्षमा हिँड्ने प्रतिबद्धताका साथ 2080-81 को प्रगति प्रतिवेदनलाई अन्त गर्नुअघि सम्पूर्ण प्रेमवादी योद्धाहरूलाई हामीले अङ्गीकार गरेको दर्शन र हामीले गरिरहेका कार्यप्रति यसरी गर्वबोध गर्न आह्वान गर्दछु। हाम्रो सिद्धान्तले कुनै युवाको मस्तिष्कमा हिंसा जन्माएको छैन, कुनै युवाको हातमा बम र बन्दुक थमाएको छैन। हाम्रो कार्यहरूले कसैप्रति हिंसा गरेको छैन, कसैको अस्तित्वमाथि धावा बोलेको छैन, कसैको घाँसबास खोसेको छैन। धर्म, जाति र पन्थको नाममा समाजलाई चिरा चिरा बनाएर स्वार्थको महल ठड्याउने काम गरेको छैन। शान्तिको नाममा युद्धका सुरुङहरू खनेको छैन। समाजमा दुर्भावना र दुर्वचनहरूको प्रसार गरेको छैन। हाम्रा विचार र कार्यहरूले मान्छेहरूको ओठमा थोरै भए पनि मुस्कान ल्याएको छ र त्यस मुस्कानले हाम्रो मनमा अलौकिक आनन्द सञ्चार गराएको छ। तसर्थ हामीलाई हाम्रो दर्शन र हामीले गरेका कार्यहरूप्रति गर्व छ। धन्यवाद। जय प्रेम। Thank you. मैले लामो प्रतिवेदन यहाँसम्म राखेँ, निन्द्रा लाग्यो होला। कति कुरा बुझ्नु भएन भने कृपया भरे बन्द सत्रमा।